सम्पूर्ण साहित्यिक मनहरुमा नमस्कार। म सुमन धमला, सिद्धिचरण नगरपालिका 10 ओखलढुङ्गाबाट। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ हजुरहरूको एकदम मनमुटुमा बस्न सफल हजुरहरूको एकदम प्यारो युट्युब च्यानल जून तारा साहित्यिक समाज युट्युब च्यानल। जति पनि साहित्यिक मनहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। मेरो एउटा अनुरोध भयो हजुरहरूलाई। म आज एउटा गजल लिएर उपस्थित भएको छु। गजल कस्तो लाग्छ सुनेर जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नु होला। गजलमा कुनै पनि त्रुटि भएमा एकदम क्षमा प्रार्थी छु। गजलका शेरहरू यसरी अगाडि बढाउन चाहन्छु। चाहना पुरा हुँदैन कहिल्यै आफ्नै घरमा बसेर, चाहना पुरा हुँदैन कहिल्यै आफ्नै घरमा बसेर, छौ होला र खुसी तिमी पनि अर्कैको थरमा बसेर। चाहना पुरा हुँदैन कहिल्यै आफ्नै घरमा बसेर, छौ होला र खुसी तिमी पनि अर्कैको थरमा बसेर। नदी पनि त बगिरहन्छ एकनास समुद्र भेट्न, नदी पनि त बगिरहन्छ एकनास समुद्र भेट्न, बालुवाले गरेन गुनासो कहिल्यै बगरमा बसेर, बालुवाले गरेन गुनासो कहिल्यै बगरमा बसेर। चाहना पुरा हुँदैन कहिल्यै आफ्नै घरमा बसेर। संसार सुन्दर देख्न पनि त आफ्नो मन सुन्दर हुनुपर्छ महोदय, संसार सुन्दर देख्न पनि त आफ्नो मन सुन्दर हुनुपर्छ महोदय। प्रिय बन्न सकिँदैन हजुर सबैको नजरमा बसेर, प्रिय बन्न सकिँदैन हजुर सबैको नजरमा बसेर। बालुवाले गरेन गुनासो कहिल्यै बगरमा बसेर। चाडपर्व आउँदा छैन उमङ्ग बिरानो ठाउँमा, चाडपर्व आउँदा छैन उमङ्ग बिरानो ठाउँमा, मेरो सुन्दर गाउँ सम्झन्छु सहरमा बसेर, मेरो सुन्दर गाउँ सम्झन्छु सहरमा बसेर। प्रिय बन्न सकिँदैन हजुर सबैको नजरमा बसेर। गजलको अन्तिम शेरमा छु। आफ्नै सिद्धान्तमा जोगी हुनुमा आनन्द छ, आफ्नै सिद्धान्तमा जोगी हुनुमा आनन्द छ, मिल्दैन सन्तुष्टि दयाको अवसरमा बसेर, मिल्दैन सन्तुष्टि दयाको अवसरमा बसेर। चाहना पुरा हुँदैन कहिल्यै आफ्नै घरमा बसेर, छौ होला र तिमी पनि खुसी अर्कैको घरमा बसेर। हस्त, धन्यवाद।